ल है साथीहरू, आज चाहिँ बिहान बिहानै यहाँ ब्याड लक लागेको देख्न पाइएको छ। यो चाहिँ अस्ति बेलुका 6 बजेतिर एकदमै ठुलो आँधीहुरी आएको थियो। त्यो समयमा चाहिँ यो घार लडेर यहाँ भएको अलिअलि भएको माउरी पनि भागेछ साथीहरू। यहाँ थोरै थियो माउरी चाहिँ, थोरै मात्र थियो, लगभग 2 फ्रेम जति माउरी थियो, नयाँ रानी थियो। अनि यहाँ अब यो घार लडेर भागेर गएछ साथीहरू, घार छोडेर गएछ माउरीले। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अलिअलि रस पनि थियो, घार पुरै लडेछ, नयाँ रानी निस्केको थियो साथीहरू। यहाँ अलिअलि माउरीहरू पनि भर्खर भर्खर निस्केको माउरीहरू पनि रहेछ, नयाँ रानी निस्केको थियो। यसरी चाहिँ भागेर गएछ साथीहरू। अब यो चाका चाहिँ म अर्को घरको माउरीलाई दिन्छु। अब यस्तो दामी चाका थियो, माउरीले चाहिँ घारै छोडेर गएछ, यो पुरै लडेछ साथीहरू। यो यस्तो हिसाबले यो ढुङ्गा राखेको थियो, माथिबाट ब्लकले थिचेको थियो, यो ब्लकै भाँचेर गएर लडेछ, घार पुरै लडेछ। र यसरी अब अहिलेको सिजनमा चाहिँ साथीहरू एकदमै धेरै हावाहुरी चल्ने हुनाले हामीले चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने हुन्छ। अब यस्तो अवस्था भयो भने त फेरि मौरी पालनमा एकदमै समस्या हुन्छ। कतिपय ठाउँमा त पानी परेर माउरीको घारहरू नै बगाउने पनि समस्या भएको पाइन्छ। यसो गर्दाखेरि चाहिँ मौरी व्यवसायीहरूलाई, मौरी किसानहरूलाई एकदमै क्षति पुग्न जान्छ। त्यो भएको हुनाले हामीले चाहिँ पूर्व तयारी अथवा पूर्व सतर्कता अपनाउनु पर्ने हुन्छ। र मैले यो अस्ति हेरिनँ, मैले यहाँनिर हेरिनँ, अस्ति बेलुका भर्खरै भयो, आँधीहुरी आइसकेपछि आफू पनि भित्रतिर बस्यो, खासै हेरिएन। र पछाडि अहिले बिहान हिजो व्यस्त भयो, यहाँ माथि हेर्नै आइएको थिएन। र अहिले बिहान उठेर यसो हेर्दाखेरि त यहाँ त पल्टिरहेको रहेछ घार पुरै। र यो पल्टिरहेको घारमा माउरी पनि छैन है साथीहरू। अब यो घारै पल्टिसके पछाडि अब माउरी भाग्नु त स्वाभाविकै हो, किनभने उसलाई डिस्टर्ब भइसकेपछि र यहाँ बच्चा पनि खासै नभएको कारणले गर्दा, नयाँ रानी भएको कारणले भाग्नु स्वाभाविकै पनि हो। तर हिजो देखिएको भए यसलाई अडाउन सकिन्थ्यो, यो घरबाट माउरी जोगाउन सकिन्थ्यो। हिजो मैले पनि हेर्न भ्याइनँ व्यस्तताको कारणले। तर यो चाहिँ हामीले साथीहरू सतर्कता अपनाउनु पर्छ यो सिजनमा। तपाईँहरूको पनि यसरी अलिकति हाइटमा राख्नुभएको छ भने अथवा तलै राख्नुभएको छ भने पनि अलि हावा चल्ने ठाउँ छ भने हावा नचल्ने ठाउँमा राख्नु होला, सकेसम्म धेरै हावा नचल्ने, बिहानदेखि बेलुकासम्म सकेसम्म घाम लाग्ने र हावा चाहिँ धेरै नचल्ने ठाउँमा राख्नु होला साथीहरू। र माउरीलाई चाहिँ तपाईँहरूले अलिकति माथिबाट एउटा जस्ताहरू जस्तो ओढाएर त्यसमा चाहिँ अलि मजाले ढुङ्गाले थिचिदिनु होला। मैले यो ब्लकले थिचेको थिएँ, तर यो ब्लकले थिच्दाखेरि पनि यो सायद हावाको प्रेसरले होला, एकदमै ठुलो हावा आएको कारणले गर्दा यो ब्लक पनि खसालेछ। यो ब्लक हेर्नु त, यो सबै यो ढक्कनहरू सबै फुकालेको छ, घारै तल झारेछ। यस्तो अवस्था हुन्छ साथीहरू। त्यो भएको हुनाले हामीले अलिकति सचेत हुनुपर्छ है। हामीले चाहिँ अब यो नउडाउनुको लागि चाहिँ अलिक ठुलो खालको ढुङ्गाहरूले थिचिदिने अथवा तल स्ट्यान्डसँगै घारलाई चाहिँ बाँधेर राखिदिने गऱ्यौँ भने चाहिँ अलिकति सुरक्षित हुनसक्छ। सकेसम्म चाहिँ हामीले धेरै हावा चल्ने ठाउँमा चाहिँ नराख्दा नै राम्रो हुन्छ है त साथीहरू। हामी सबैजना सचेत हुनु जरुरी छ, किनभने अहिलेको समयमा हावाहुरीले गर्दाखेरि मौरी पालन गर्ने किसानहरू, मौरी व्यवसायीहरूलाई चाहिँ एकदमै ठुलो क्षति पुग्न सक्छ। बेलैमा सचेत हुनु जरुरी छ साथीहरू। र अब बाढी पहिरो आउने समस्या पनि छ। पहिरो जाने ठाउँहरूमा अथवा बाढी आउने जस्तो ठाउँहरूमा चाहिँ माउरीको घार गोलाहरू नराख्नु होला, अलिकति सुरक्षित ठाउँमा राख्नु होला। र यस्तो अप्ठ्यारो समयमा हामीले माउरीलाई जोगाउन सक्यौँ भने माउरीबाट हामीले लिने प्रतिफलमा चाहिँ राम्रै सुधार आउँछ साथीहरू। र यसरी क्षति हुनबाट जोगाउँदाखेरि पनि हाम्रो आय स्तरको मापन गणना चाहिँ माथिल्लो लेभलको हुन आउँछ। र क्षति भयो भने त अब हामीलाई घाटा पर्ने सम्भावना हुन्छ। त्यो भएको हुनाले यस्तो क्षतिबाट जोगिनको लागि पूर्व तयारी गर्नु जरुरी छ साथीहरू। आजलाई यति नै, यही जानकारीहरू तपाईँलाई दिनको लागि मैले यो भिडियो बनाएको थिएँ। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।